नमस्कार, हजुरहरूलाई असोज 16 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। अखिलको महाधिवेशन अघि बढ्न सकेन। प्रतिनिधि विवादका कारण माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको महाअधिवेशन मंगलबार पनि सञ्चालन हुन सकेको छैन। सोमबार द्विपक्षीयबीच झडप भएपछि बन्द सत्रको कार्यक्रम स्थगित भएको थियो। प्रतिनिधि विवादका कारण महाधिवेशनको बन्द सत्रका कार्यक्रम अघि बढ्न नसकेको क्रान्तिकारी एक उपाध्यक्षले जानकारी दिए। कांग्रेस बैठकमा गृहमन्त्री ब्रिफिङ, 8 टोली बनाएर क्षतिग्रस्त जिल्ला पठाएका छौँ। गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा 8 टोली बनाएर बाढीले क्षतिग्रस्त बनाएको 8 जिल्लामा पठाएको जानकारी गराएका छन्। कांग्रेस संसदीय दलको बैठकमा बाढी पहिरो पुर्याएको क्षति र सरकारको कार्यबारे जानकारी गराउने क्रममा लेखकले 700 भन्दा बढी मानिसको हेलिकप्टरबाट पनि उद्धार गरेका छन्। त्रिभुवन विमानस्थलबाट क्रोएसिया जाने तयारीमा रहेका 15 बंगलादेशी नागरिक पक्राउ। नेपालको विमानस्थलबाट क्रोएसिया जाने तयारीमा रहेका 15 बंगलादेशी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई ठमेल र सोह्रखुट्टेबाट पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई अध्यागमन विभागले सोधपुछ गरी उनीहरू बसेकै होटल सञ्चालकको जिम्मामा छाडेको छ। योसँग बंगलादेशी नागरिक नेपाल आउने र एजेन्ट मार्फत भारतबाट भिसा प्रक्रिया पूरा गरेर पुनः नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट क्रोएसिया जाने गरेको तथ्य खुलेको छ। नागरिक उड्डयन प्राधिकरण विधेयक परिमार्जन गर्न नेवी संघको माग। नेपाल विद्यार्थी संघले नागरिक उड्डयन प्राधिकरण विधेयक परिमार्जन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। संस्कृति, पर्यटन, परामर्श तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेलाई मंगलबार ज्ञापन पत्र बुझाउँदै संघले विधेयकलाई आवश्यक परिमार्जन सहित पारित गर्न सरकारको ध्यानाकर्षण गराएको हो। गण्डकीका स्वास्थ्य मन्त्रीले सार्वजनिक गरे स्वास्थ्य क्षेत्र सुधार कार्ययोजना। गण्डकी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले स्वास्थ्य क्षेत्र सुधारको लक्ष्यसहित अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना सार्वजनिक गरेको छ। स्वास्थ्य मन्त्री कृष्णप्रसाद पाठकले मंगलबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य क्षेत्रको नीतिगत, संस्थागत र संरचनागत सुधारको खाकासहित भावी कार्ययोजना प्रस्तुत गरेका थिए। केआईओसीएचलाई शाह परिवारको 4 करोड सहयोग प्रतिबद्धता। काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थलाई विजय कुमार शाहले 4 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्। केआईओसीएचको बाल शल्य चिकित्सा इन्टेन्सिभ केयर युनिट PSICU र डे केयर सर्जरी शाहको भौतिक संरचना निर्माण गर्न शाह परिवारको तर्फबाट उक्त रकम सहयोग गर्ने प्रतिबद्धता उनले जनाएका छन्। बाढी पहिरो प्रभावितलाई कर्णाली सरकारले 50 लाख सहयोग गर्ने। कर्णाली प्रदेश सरकारले बाढी पहिरो प्रभावित नागरिकको सहायताका लागि 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको मंगलबार बसेको बैठकको प्रधानमन्त्री देवी प्रकोप उद्धार कोषमा 5 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको मुख्यमन्त्री यामलाल कँडेलका प्रमुख स्वकीय सचिव सूर्यमणि गौतमले जानकारी दिए। अख्तियारको इटहरी कार्यालयमा स्थानीय तहका उजुरी धेरै। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालयमा स्थानीय तहका उजुरी धेरै परेको छ। कोशी प्रदेशका 11 र मध्य प्रदेशको एउटा जिल्ला हेर्ने आयोगको कार्यालयमा परेका उजुरी मध्ये 38.91% स्थानीय तह छन्। नेपाल बारका अध्यक्ष विरुद्ध अदालतको अवहेलना मुद्दा। अदालतको अवहेलना गरेको भन्दै नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालत प्रशासनले अवहेलनाको प्रतिवेदन अगाडि बढाएको छ। न्याय परिषदले गरेको निर्णयको आलोचना गरेको विषयलाई लिएर सर्वोच्च अदालत प्रशासनले बारका अध्यक्ष घिमिरे विरुद्ध अवहेलनाको मुद्दा दर्ता गरेको।